यो हेर्नुस्, सुधारिएको चुलो तपाईँ देख्दै हुनुहुन्छ। यो चुलो अति साधारण छ, तपाईहरूलाई जहाँ पनि उपलब्ध हुने यो टिनको डब्बा हो यो हैन। टिनको डब्बालाई यहाँ मुनतिर काटेर यति पल बनाइएको छ अनि माथि थोरै माटो लगाएर यसलाई एउटा आकार दिएको छ र यो टिनको डब्बाबाट अति राम्रो चुलो बनेको छ। र तपाईँ देख्न सक्नुहुन्छ यो चुलोमा दाउराको खपत अति कम हुन्छ। अहिलेको यो नाकाबन्दीको कारण जुन हाम्रो किचनमा, हाम्रो भान्सामा जुन समस्या परेको छ, ग्यासको अभाव, इन्धनको अभाव, त्यसलाई यसले निराकरण गर्न हैन ठुलो मद्दत पुग्छ। हामीसँग थोरै दाउरा भए पनि हैन हामीले यसबाट धेरै अब लाभ लिन सक्छौँ। तपाईँ देख्दै हुनुहुन्छ यहाँ मुनतिर मात्र एउटा दाउराको चिरपट्टा छ अनि माथितिर साना साना सुरुमा बाल्ने क्रममा साना साना झिझा दाउराहरू राखिएको छ र यसले देख्दै हुनुहुन्छ यहाँ राम्रोसँग आगो दिइरहेको छ। अहिले यो चुलोमा तरकारी पाक्दैछ। यो तरकारी पाक्नलाई ग्यासमा जति समय लाग्छ त्यसैको सेरफेरमा यहाँ पनि पाक्छ। यसको मुख्य विशेषता भनेको दाउराको कम खपत हैन। तपाईले कम दाउराले पनि धेरै समयसम्म काम गर्न सक्नुहुन्छ, धेरै समयसम्म हैन यसलाई प्रयोग गर्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ, दाउराको खपत हुन्छ। त्यस कारणले तपाईले पनि यो चुलो बनाउन सक्नुहुन्छ। एकदम सिम्पल मेथड छ। यो हाम्रो घरमा लगाइने पेन्टको एउटा साधारण डब्बा हो। तपाईँ चुलो किन्न भनेर यदि बजार जानुभयो भने 500-600 रुपियाँ पर्न जान्छ, तर तपाईले घरमै फालिएको टिनको डब्बालाई काटकुट गरेर हैन यसलाई एउटा आकार दिनुभयो भने यो चुलो बनाउन सक्नुहुन्छ। यदि तपाईँ पनि दाउराको कम खपत गर्न चाहनुहुन्छ हैन, थोरै दाउराले धेरै पकाउन चाहनुहुन्छ भने यसलाई हामीले अब बनाउन सक्छौँ। तपाईँ हेर्दै हुनुहुन्छ यहाँ तरकारी पाकिरहेको छ। अहिले यो स्याउको तरकारी पाकिरहेको छ, हेर्नुहोस् कति राम्रोसँग उम्लिरहेको छ हैन। यो बसालेको सायद 10 मिनट पनि भएको छैन होला, लगभग लगभग यो पाक्न लागिसकेको छ। अन्य साधारण चुलोमा दाउराको प्रयोग अलि बढी हुन्छ, तर यहाँ लगभग यस्तो प्रकारको दुईटा दाउरा भयो भने तपाईको लगभग खाना तयार हुन्छ। त्यस कारणले यदि तपाईसँग कम समय छ हैन, इन्धनको अभाव छ र छिटो छिटो काम गर्नुपर्ने छ भने तपाईले यो विधि अपनाएर आफ्नो इन्धन, आफ्नो पैसा हैन, आफ्नो समय सबैलाई बचत गर्न सक्नुहुन्छ। धन्यवाद। यो भिडियो केवल जानकारीको लागि मात्र तयार गरिएको हो। यदि तपाईलाई मन परेमा यो भिडियोलाई सेयर, लाइक, कमेन्ट पनि गर्न सक्नुहुनेछ। हस्त धन्यवाद।